यो चाहिँ तपाईँले सायद एकै दिनमा कम्पोज गरेको पनि सुनेको थिएँ हो गीत?
यो अलिक टाइम लाग्यो।
अलिक टाइम लाग्यो।
एकै दिनमा कम्पोज गरेको दुईवटा गीत छ, एउटा कुमार सुब्बाले गाउनुभएको हिमालको चोखो हावामा, अनि अर्को मेरो माया मर्स्याङदीको पानी जस्तै हो।
चोखा हिमाल। ओ ल, मेरो फेभरेट गीत। पहिला मेरो माया मर्स्याङदीको सुन्नु दाजु, त्यसपछि चाहिँ लौरेको एकछिनपछि।
सुन्नुहुन्छ? आओ बस नजिकमा एक क्षण बात गरौँ, आओ बस नजिकमा एकछिन बात गरौँ। आज हामी तितो मिठो मायाको बात गरौँ, आओ बस नजिकमा। गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले, गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले, भोकै मर्ने लाहुरेको देश सोध्नै भुले, देश सोध्नै भुले। गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले। बिहानभरि सपनीको कुराहरू भुले, बिहानभरि सपनीको कुराहरू भुले, बिर्सी जाने निष्ठुरीको सम्झना नै भुले, धेरै भुले जिन्दगीका धेरै कथा भुले, निर्मायाका जम्मै जम्मै मायाहरू भुले, मायाहरू भुले। गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले, केस सोध्नै भुले, केस सोध्नै भुले।
नमस्ते, म शरद प्रधान। आज रेडियो टुरिज्ममा विशेष कार्यक्रम लिएर आएको छु र आज हामी यहाँ मैदी देवीको ओपेल रेकर्डिङ स्टुडियोमा छौँ र अतिथि हुनुहुन्छ प्रसिद्ध गायक तथा सङ्गीतकार दुर्गा खरेल दाजुलाई स्वागत छ।
नमस्कार शरदजी, अनि मेरा सम्पूर्ण मलाई हेरिरहनु भएको सम्पूर्णमा मेरो न्यानो अभिवादन।
आज उहाँ केही दिनदेखि काठमाडौँमा हुनुहुन्छ र काठमाडौँमा उहाँ आउनुभएको यो अवसर छोपी आज हामी रेडियो टुरिज्ममा उहाँलाई केही उहाँसँग हामी गफ गर्नेछौँ र उहाँको केही गीतहरू पनि सुन्नेछौँ। र म प्रश्न गर्दा दाजुलाई एउटा सोध्न चाहन्छु, दाजुको पहिलोपल्ट रेकर्डिङको लागि काठमाडौँको यात्रा कुन थियो र कुन चाहिँ गीत थियो दाजु?
हामी एउटा अपेरा, मैले भने कमल गुरुङद्वारा लिखित एउटा रामायणमाथि आधारित अपेरा थियो, फेरि रामायणको कथा।
हजुर
अनि त्यसलाई विशेष गरेर सेन्ट फिलोमिना स्कुलकै हेडमिस्ट्रेस मार्गरेट सिस्टर अनि टिचर रेजिना तामसाङको इनिसिएटिभमा त्यो स्कुलका स्टुडेन्टहरूलाई लिएर हामी काठमाडौँमा प्रदर्शनको निम्ति, मञ्चनको निम्ति आएका थियौँ।
हजुर हजुर
अनि त्यति बेला अब त्योभन्दा अगाडि गीतहरू त गाइन्थ्यो, गीतहरू त कम्पोज गरिन्थ्यो नै, तर एउटा ठोस कम्पोजिसन गरेको भनेको त्यो अपेरा हामीले गरेको थियौँ, त्यसलाई सङ्गीतबद्ध गरेका थियौँ। त्यो लिएर आएको थियौँ। त्यो लिएर आएको हाम्रो 70को अन्तिमतिर हो, 70 दशकको अन्तिमतिर हो। अनि त्यति बेला आउँदाखेरि चाहिँ अब हामीलाई रेडियो नेपालमा पनि जाने सौभाग्य मिल्यो, जसको श्रेय म विशेष गरेर विश्वबल्लभ दाइले दिन चाहन्छु।
हजुर
अनि उहाँले चाहिँ हामीलाई स्टुडियोमा मसित हामीसित बद्री दुर्गा खरेल दुईजना त आयौँ नै, अनि दावा ग्याल्मो डेजी बराइली आएको थिएँ होइन।
ए
अनि मैले चाहिँ विशेष गरेर डेजी बराइलीले कहिले पनि रेडियोमा नेपालमा नआएकोले दावा त पहिला आइराखेको, उसलाई पनि अलिकति प्रमोट गरौँ भन्ने विचार थियो मेरो।
अँ अँ
र स्टुडियोमा उनीहरू दुईजनालाई बेसी प्रधानता दिएर रेकर्डिङहरू गराउँदै थिएँ।
ए हजुर।
र त्यही बेलामा चाहिँ श्री 5 वीरेन्द्रको त्यो शुभ जन्मोत्सवको उपलक्ष्यमा गोपाल योन्जन दाईले चाहिँ कार्यक्रम गर्नुहुँदै थियो उहाँ पुलिस क्लबमा।
पुलिस क्लबमा
हजुर, अनि दुईजनाको आवाज सुनेर उहाँले भन्नुभयो होइन म त्यहाँ लान्छु, त्यहाँ पनि यिनीहरूलाई कार्यक्रम गराउँछु भनेर लानुभयो। अनि लगेर त्यहाँ लगेपछि एक दिन त्यसरी नै स्टुडियो बुक भइरहेको थियो, अनि कोही पनि उनीहरू आइपुगेन। त्यसो हुँदाखेरि के गर्ने, अब खेर जाने दिन त भएन भन्दा बद्री दाइले होइन एउटा एरेन्ज गरेर तँ गीत गान भनेर भने।
हजुर।
अनि मैले पनि यताउति त्यही सबै बसेर सङ्गीतकारहरूको सहयोग लिएर एरेन्ज गरेर गीत गाएँ। अनि त्यो गीत अब मलाई त्यस दिन गाउँदाखेरि एउटा जुन चाहिँ एउटा स्टप ग्याप भनौँ न, एउटा त्यो स्टुडियो खाली नजाओस् भन्नुको लागि गाइएको गीतले यति व्यापकता पाउँछ भन्ने मलाई थाहा थिएन। त्यो गीत थियो बोलाउँ भन्ने तिमीलाई बाता लाग्ने डर,
वाह वाह, बोलाउ भने तिमीलाई, हाम्रो यो जसन सरको प्यासी सरको गीत है यो।
जसेन प्यासीको गीत। हजुर हजुर हजुर,
भने तपाईँको यो चाहिँ एक किसिमको एउटा बद्री दुर्गा खरेललाई चिनाउने एउटा भनौँ न तत्कालीन एउटा सिग्नेचरको रूपमा तत्कालीन छ।
सिग्नेचर छ।
यो चाहिँ अब अहिले नयाँ पुस्तालाई मैले भेटेका नयाँ पुस्ताको मुखमा पनि यो गीत चाहिँ बोलाउ भने तिमीलाई के अरे बात लाग्ने लाग्ने नबोलाउ भने होइन पिरती दाइ एक लाइन भए पनि सुनौ न यो।
हजुर, बाता लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने, यो गीत भन।
यो त सिग्नेचर ट्युन हो।
बोलाउँ भने तिमीलाई बात लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर, बोलाउँ भने तिमीलाई बात लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर, नबोलाउँ त तिम्रो प्रीतको पाप लाग्ने डर।
धन्यवाद। यो गीतले चाहिँ एक किसिमको नयाँ पुस्तामा एउटा रोमान्टिक एउटा किसिमको सरी रोमान्टिक एउटा सन्देश पनि दिएको छ है।
हजुर, सन्देश र एउटा दिएछ। हजुर
अब हामी एकछिन फ्ल्यासब्याकमा जाउँ है दाजुहरूको, किनभने मलाई थाहा पाएसम्मको 1972मा जब अनि देउरा रुन्छको चाहिँ मञ्चन हुन्छ सफल, त्यति बेला त्यो पार्श्व गायकको रूपमा चाहिँ त्यति बेला तत्कालीनमा चाहिँ दाजुहरू हुनुहुन्थ्यो अरे।
हजुर हजुर,
बद्री दाजु चाहिँ खेल्नु हजुर, त्यति बेला तपाईँहरू एकदम सानै हुनुहुन्थ्यो, भर्खर टिन सकेर माथि गयो जस्तो लाग्थ्यो।
बद्री नाटकमा हिरो हो भने उहाँ नायकको भूमिका बद्री दाजु थियो। हजुर, अलिकति टिन एकदमै कच्चा उमेरमा थियौँ है। अनि त्यसमा चाहिँ अब अनि देउरा रुन्छ हुने हुँदाखेरि अब हामी खासमा काश्मीरमा जाने कार्यक्रममा थियौँ है।
हजुर।
गोपाल बद्री दाजु पनि जानेवाला थिए, तर मनबहादुर मुखियाले घरमै आएर आमा बुवालाई भन्नुभयो यो बद्रीलाई मैले यो भूमिका उसलाई हेरेर लेखेको हो, अनि उसलाई खेलाउनु पाइनँ भनेदेखि उहाँले एउटा कुन चाहिँ नाटकको कुरा गर्नुभयो, रूपनारायण सिंहको कुन चाहिँ नाटक मञ्चन नभएको जस्तो मेरो पनि यो नाटक मञ्चन हुँदैन, त्यसले गर्दा बद्रीलाई चाहिँ नजानु दिनुहोस्। अनि दुर्गाले चाहिँ यस गीतमा जुन चाहिँ गाइनेको गीत छ त्यो पार्श्व गीत त्यो गाउनै पर्छ, मैले उसलाई नै सोचेर गरेको, अनि कर्मयोञ्जनले पनि उसलाई नै सोचेर सङ्गीत भर्नुभएको छ भनेर मलाई भन्नुभयो। हामी त रिहर्सल हाम्रै घरमा गर्दै थियौँ, दिलमाया दिदी, हाम्रो गणेश शर्मा दाइ, हामी सबै गर्दै थियौँ। अनि कर्मदाले जिडिएनएसमा रेकर्डिङ गर्नु आऊ है भनेर भन्नुभयो। अनि म स्टेसनदेखि माथि बस्थ्यौँ हामी, अनि जिडिएनएस धेरै टाढो परेन, अनि कुद्दै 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 जिडिएनएसमा पुगेँ।
ए
त्यो जुन चाहिँ रङ्गमञ्च थियो माथिपछि स्टेज, त्यसमै एनडी लामा काकाले उहाँको स्पुल टेप राख्नुभएको रहेछ।
अँ अँ
अन्त कर्म दाजुले गीत सिकाउनु भएको थियो मलाई पहिल्यैबाट। अनि उहाँले त्यो भाइलनमा चाहिँ सारङ्गीको असर गरेर अनि त्यसमा त्यो बोल्छ नि एउटा के नानी च्यापुली भन्ने बोल्नेहरू पनि कर्म दाजुले बोल्नुभएको, बोलिहरूकन सारङ्गीको तारले चाहिँ मलाई गीत गाउनु लाउनु भयो।
अँ ए
अनि यो मनबहादुर मुखियाको पनि त्यही इच्छा थियो, अनि कर्म दाजुको पनि त्यही इच्छा थियो मैले गाओस् भनेर। अनि मैले गाएँ त्यो गीतलाई, एक दुईचोटि गाएर ओके भएर टेक भयो। त्यो पछाडि नाटक मञ्चन हुँदा म दार्जिलिङमा थिइनँ, म काश्मीर गएको थिएँ कार्यक्रमको निम्ति।
हजुर।
फर्केर आउँदा यसले व्यापक सफलता हासिल गरेको रहेछ। अनि यो गीतले त भने एक दिन त्यहाँ यो नाटकको पछाडि एउटा डिबेट भएको थियो जिटिएनएसमा, तपाईँलाई त थाहा छ नि डिबेट एकदम ठुलो भव्य रूपमा हुन्थ्यो नि।
हो
अनि कर्व दाइले मलाई त्यो डिबेटमा दुर्गा तिमीले यो सारङ्गीको तारले मेरो गीत गाऊ है भन्नुभयो कि मैले यो दिन देखेको मैले सफलता, यो गीतको सफलता एकदमै भरिएको अडिटोरियममा है मान्छेहरूले त्यो गीत गाउँदाखेरि एउटा पागलपनको हदसम्म त्यसलाई मन पराएको।
त्यस्तो चाहिँ यो चाहिँ एउटा इतिहासको गर्भमा लुकेको एउटा सत्य कुरा हो, जुन कुरा चाहिँ आज हामीले बोल्नै पर्छन्।
हजुर हजुर हजुर
हुन त कुमार सुब्बा बितिसक्नुभयो, तर भए पनि सुरुको गायक रूपमा दाजुले चाहिँ गाउनुभएको गीत छ, यो चाहिँ एउटा इतिहास छ।
हजुर
अनि मलाई एउटा सोध्नु मन लाग्यो, दाजुहरू नर्देन रुम्बाको धेरै गीत गाउनु पनि भएको छ, सङ्गीत पनि दिनुभएको छ, कुनदेखि चाहिँ तपाईँहरू जोडिनु भएको?
हजुर। नर्देन रुम्बासँग त्यति उयो थिएन। एउटा दाजु यसो एउटा भन्छ अङ्ग्रेजीमा भन्छ नडिङ एक्वाइन्टेन्स भन्छ नि, यसो टाउको हल्लाउने एक्वाइन्टेन्स चाहिँ थियो।
अँ
अनि नर्देन रुम्बा अलग्गै क्लासको मान्छे, हामी अलग्गै प्रकारले काम गर्दै थियौँ। हामीसित त्यस बेला गीतकारहरू जसेन्जन प्यासी, कमल गुरुङ, यो अस्ति बित्नुभयो शङ्कर सुब्बा फागु, उहाँहरू पनि हुनुहुन्थ्यो।
अँ
अनि हामी सङ्गीत गर्दै नै थियौँ। अनि एउटा नाटक म मरेपछि भन्ने, त्यो पनि एउटा चिनिया व्यक्तिले लेखेको, पिटर चेङले लेखेको हजुर नाटकमा पी अर्जुनको निर्देशनमा म मरेपछि भन्ने नाटक गरिने भयो।
पिटर स्याङ।
अनि त्यस नाटकको निम्ति बद्री दाजुले त्यसमा नायकको भूमिका गर्ने भए। विश्वमणि हिङमाङ, राज बराइली, मेनुका प्रधान, मरियम मित लेप्चाहरू यिनीहरू है।
हजुर।
अनि त्यसको गीत लेख्ने अभिभारा चाहिँ नर्देन दाईले दिएको रहेछ, अनि सङ्गीतको अभिभारा चाहिँ धनञ्जय थापालाई दिएको रहेछ।
धनञ्जय थापा,
तर अब रेकर्डिङ नाटक मञ्चन हुने दिन नजिक आइसक्यो, धनञ्जय थापाको पत्तै छैन।
होइन,
अनि त्यो गीतहरू त्यसलाई सङ्गीतबद्ध गरिएकै थिएन हो। त्यसो हुँदाखेरि चाहिँ अन्तमा आएर चाहिँ पी अर्जुन दाजुले होइन यो गीतहरू त अब तपाईँहरूले गर्नुपर्छ भनेर हामीलाई जिम्मा लाउनु भयो। अनि त्यसमा नाटकमा तिनवटा गीत थियो, एउटा गीतको तिनवटा मुभमेन्ट छ, त्यो म मरेपछि शीर्ष गीत हो, त्यो टाइटल सङ हो है। अनि त्यसमा एउटा भावुक एउटा परिस्थितिमा बज्ने गीत चाहिँ शुभकामना हो।
शुभकामना है, गजब छ दावा दिदीको।
हजुर, दावा गाल्मोले गीत गाएको शुभकामना खाली खाली दिनलाई दानी भनेर। अनि त्यसको निम्ति अर्को तेस्रो गीत पनि लेख्नु भएको थियो। तेस्रो गीत थियो यो कस्तो अचानक सपना सारा तमाम भएको रात है, चुपचाप सबै विश्वासहरू बदनाम भएको रात।
यो त यो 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 सुनेको छ, मिठो छ।
तर त्यो नाटकमा कुनै कारणवश त्यसलाई हाल्न सकिएन र पछिबाट त्यसलाई मैले पलेटीमा आउँदाखेरि पलेटीमा गीत गाएको छु। त्यो
त्यो एक लाइन सुन्नु हुँदा साह्रै यो कस्तो अचानक साह्रै मिठो छ गीत।
कुन चाहिँ यो कस्तो अचानक कि यो कस्तो अचानक सपना सारा तमाम भएको रात, चुपचाप सबै विश्वासहरू बदनाम भएको रात, यो कस्तो अचानक सपना सारा तमाम भएको रात, चुपचाप सबै विश्वासहरू बदनाम भएको रात।
धन्यवाद। अब दाजुलाई म फेरि 70कै दशकमा लान चाहन्छु।
हजुर
तपाईँहरू जब अलिअलि सङ्गीतमा आउनु थाल्दा थाल्दा अम्बर गुरुङ काठमाडौँ आइसकेका थिए, बिस्तारै हाम्रो गोपाल योन्जन पनि आउनुभएको थियो र 70को दशकमा उहाँहरूको अनुपस्थितिमा पनि त अब कार्यक्रम त भएको कम्पिटिसन हुन्थ्यो नि, कस्तो थियो होला 70को साङ्गीतिक माहौल चाहिँ?
हजुर, गोपाल हजुर। अब गोपाल दाईलेको उहाँको निर्देशनमा यहाँको उहाँको छत्र छायामा हाम्रो बुवाले लगेर हामीलाई हिमालय कला मन्दिरमा दिएपछि उहाँले हामीलाई सिकाउनु थाल्नुभयो गीतहरू, गीत गाउन दिनुहुन्थ्यो, सरगम सिकाउनुहुन्थ्यो। एकदमै एउटा योग्य एउटा गुरुको भूमिका उहाँले गर्नुहुँदै थियो। तर उहाँ यता आएपछि बद्री दाजु म विशेष गरेर हामी दुईजना त साङ्गीतिक टुरा भयौँ।
हजुर
अब त्यसबिचमा बसन्त दाजुले कला मन्दिरमा आएर सङ्गीत गर्नु थालेको थियो, उसले हार्मोनियम बजाउँथ्यो, हामीलाई हार्मोनियम बजाउनु पनि आउँदैन थियो। अनि अब के चाहिँ गर्ने, गाउनु त रहर लागेन, के चाहिँ गर्ने भन्दाखेरि होइन आफै लेखौँ न गीतहरू, लेखेर अब टेबल सेबल ठटाएर तालको उयो गरेर बनाऊ भनेर त्यसरी बनायौँ हामीले। र त्यसरी बनाएको गीत दुई तिनवटा गीत बनाएकोमा नि एउटा गीत त नि अहिले रेडियो नेपालबाट पनि बज्छ, त्यो दावा गेलमोले गीत आएको छ जवानीका पाइलाहरू आज कता बिसाइदिनु भन्ने।
कुन छ? हजुर
अनि त्यसरी गर्दै थियौँ। त्यसबिचमा एकजना व्यक्तिको मलाई नाम लिन अति श्रद्धासित नाम लिनु मनपर्छ, ती हुन् ठाकुर सिंह मोले।
ठाकुर सिंह।
ठाकुरसिंह मोलेको नाम धेरैले सुनेका छैनन्, तर सावन जुन चाहिँ साङ्गीतिक संस्था थियो त्यसमा जितेन बर्देवासित उहाँको पनि त्यत्तिकै भूमिका थियो। अनि उहाँको स्वर, उहाँको गायनको स्टाइल पनि जितेन बर्देवा जस्तै नै थियो। अनि उहाँले त्यति बेला एउटा गीत मैले लेखेको थिएँ, त्यसको पनि एउटा कथै छ। अब दीप श्रेष्ठ कार्यक्रम गर्नु आएको, सबैजनाले दीप श्रेष्ठपट्टि यसो हुँदाखेरि मलाई कस्तो लाग्यो भने अरूको गीत सुन्छु, मेरा यी आँखा मेरा भिज्छन् भनेर एउटा गीत लेखेँ।
हजुर
लेखेर चाहिँ अन्त त्यो ठाकुरसिंह मोले दाजुले देखाउँदाखेरि उहाँले ए राम्रो लेखेको छ तिमीले भनेर त्यो गीत एउटा भूपाली रागमा गरिदिनु भयो।
हजुर
गरिकन मलाई सिकाउनु भयो, त्यो गीत मैले गाउनु पाएँ, एउटा गीत पाएँ मैले।
हजुर।
अनि उहाँले दुई तिनवटा त्यसरी नै त्यो एउटा किन पो जन्म्यो ए मान्छे संसारमा केवल बाँच्नलाई भन्ने गीत सिकाउनु भयो, त्यो गरेँ। अनि उहाँ एउटा छोटो समयको निम्ति दार्जिलिङ बस्नुभयो, तर त्यति बेला उहाँले साङ्गीतिक रूपमा हामीलाई निकै नै माया गर्नुभयो। अनि त्यसो हुँदाखेरि चाहिँ अब एउटा कार्यक्रम थियो पार्कमा हिमालय कला मन्दिरको है, यो गीत मलाई किन पो जन्म्यो ए मान्छे त मलाई थाहा थियो, गीत सिकेको थिएँ है, तर अब हार्मोनियम बजाउन आउँदैन आफूलाई, अन्त कसो गरेर गाउने, अब सबैले अलिकति सहयोग पनि गरेन नै त्यति बेला, म त्यो भन्नुपर्छ मलाई। अनि त्यति बेला के गरेँ भने अब हार्मोनियम चाहिँ सिक्ने हो, कसरी चाहिँ सिक्ने हो भनेर हामी इडन धाम जान्थ्यौँ।
किरणदामा।
इडन धाममा गुरुजीकोमा त्यहाँ हार्मोनियम थियो।
ए गुरुजी।
अन्त गुरुजीलाई मैले पर्मिसन मागेँ, गुरुजी यो हार्मोनियम म बजाउँछु नि भन्दाखेरि उहाँले बजाउनु नि भन्नुभयो। अनि त्यसो गरेर हार्मोनियममा गीत खोज्नु थालेँ,
ए आफै सिक्नु थाल्यो।
आफै सिक्नु थालेँ। अब एक हप्ता छ कार्यक्रमको निम्ति, पहिलो एउटा हिन्दी गीत त्यो चले थे साथ मिलके भन्ने बजाउनु सिकेँ।
अँ
भोलिपल्ट गएर त्यो ये रात फिर्न आएगीको यही वो जग्गा आयो भने आशा भोसलेले गीत आयो, त्यो गीत गर्दै गर्दै अनि त्यसपछि नेपाली गीतमा पसेँ। पसेर त्यो रिड चिन्नु थालेँ, अलिअलि चिन्नु थालेपछि भगवान्को कृपा अपार छ कि एक हप्तामा मैले त्यो गीत सिकेर मैले स्टेजमा हार्मोनियम बजाएर गीत गाएँ।
हजुर हजुर। ए ल गजब भन्नु।
अनि त्यस पछाडि त अब हामी आफै कम्पोजिसनहरू गर्नु थालिहाल्यौँ, गीतको अभाव चाहिँ भएन।
दाजुले अघि जितेन्द्र बर्देवा भन्नुभयो याद आयो, तपाईँहरूले एकपल्ट त्यो अलि निकै पपुलर छ युट्युबमा उहाँकै गीत होइन, एक रात तपाईँहरूले कभर भर्सन गाउनुभएको छ नि, त्यो ओरिजिनल त मलाई लाग्छ छैन नै होला जस्तो लाग्छ।
एक रात थियो हजुर, भर्खर कभर भर्सन गाएछ छ, भेटिन्छ कि त्यो पनि भेटिन्छ कि उहाँले हार्मोनियम तबेलामा
ए अनुसार तपाईँको कभर भर्सन मैले सुनेको थिएँ, त्यो जितेन्द्र बर्देवा प्रसङ्ग जोड्न मन लागेर यो जोडेको।
हजुर। ए
अनि तपाईँहरूको जुन बेलामा 70को दशकमा नि दार्जिलिङमा नाटकहरू चाहिँ निकै हुन्थ्यो है,
नाटकहरू त एकदमै प्राय नै वर्षैभरि नै नाटक हुन्थ्यो, साङ्गीतिक कार्यक्रम पनि त्यत्तिकै हुन्थ्यो, प्राय प्रत्येक हप्ता जस्तै हुन्थ्यो।
नाटक हुन्थ्यो। हजुर।
त्यस बेलामा धेरै ल्यान्डमार्क नाटकहरू भयो नि, जस्तो अनि देउराल रुन्छ, त्यो फेरि फर्केला, सेता छायाहरू, बाँच्न चाहने ए बाँच्न सरी सेता छायाहरू है, अनि विद्रोही राजरक्त है, अनि त्यस्तै युद्धहरू, हजुर थुप्रै थुप्रै नाटकहरू भए।
युद्धहरू
त्यसकै सिलसिलामा त्यो म मरेपछि नाटक भयो, हामीले सङ्गीतबद्ध गरेको आकाशको आक्रोश धरतीको रोदन भन्ने नाटक भयो है। अनि बङ्गाली समुदाय पनि दार्जिलिङमा जोडिन गएकोले गर्दाखेरि उनीहरूले पनि शरदचन्द्रको उपन्यासहरूबाट नाटक गरे दार्जिलिङमा।
गरे गरे है।
गर्दाखेरि त्यो जुन चाहिँ एउटा महेश भन्ने नाटक छ नि, एउटा भैँसीमाथि लेखिएको शरदचन्द्रको कथा, त्यसमाथि गरिएको थियो।
हजुर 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 हजुर।
अनि हामी सफल नाटकहरूमा र दार्जिलिङमा टेक्निकली एउटा अलिकति अघि बढेको नाटक चाहिँ त्यो फेरि फर्केला हो।
त्यो फेरि फर्केला।
अनि मेरो सौभाग्य मैले त्यो फेरि फर्केलामा शान्ति ठटाल दिदीको निर्देशनमा मैले गाइनेको गीत गाएर आफैले गाइनेको अभिनय पनि गरेको थिएँ।
ए त्यो गाइनेको भन्दा मलाई चाहिँ त्यो तपाईँहरूको छ नि एउटा सुन्न मन लाग्यो दाजु, त्यो हो त्यो अति नै छ।
गाइने दाइलाई
हुन त त्यो त्यसको पहिला सानो प्रसङ्ग गरौँ न, किनभने त्यो गीत चाहिँ तपाईँको उता एचएमबीमा रेकर्डिङ हुनु र नेपालमा रेकर्डिङ हुनु चाहिँ फरक फरक शब्दहरू छ।
हजुर होइन, त्यो चाहिँ रेकर्डिङ नेपालमा त गरिनँ है, यो उसमा हामीले एचएमबीमा गर्दाखेरि अब अलिकति आपत्ति जनाउँदै थिएँ त्यो भोकै मर्ने लाउरेको देश सोध्ने भुलेमा, त्यो आपत्तिलाई मैले यताउति लोकगीत हो यस्तो हुन्छ भनेर टारेर गरेँ।
गरेन।
अनि त्यति बेला पाण्डु सुनुवार दाई चाहिँ यहाँ रेडियो नेपालमा हुनुहुन्थ्यो, विज्ञापन चलाउनुहुन्थ्यो, मैले एउटा लिएर आएर दिएको थिएँ उहाँलाई, सिडी दिएको।
ए
त्यति बेला त उयो निक्लिन्थ्यो, चक्का निक्लिन्थ्यो, त्यो डिस्क ल्याएर उहाँलाई दिएको थिएँ। अनि उहाँले यहाँ बजाउँदाखेरि चाहिँ रेडियो नेपालमा चाहिँ त्यहाँका कर्तृपक्षले चाहिँ अब्जेक्सन गरे कि यो भोकै मर्ने लाउरेको देश चाहिँ हुनु हुँदैन भनेर। अनि उहाँले चाहिँ सट्टै त्यो भोकै मर्ने लाउरेलाई हटाएर खालि मिल्दो रहेछ नि त्यो।
ए त्यो घर हटाउनु मिल्दो रहेछ।
तपाईँले यो उयसमा पो छ के अरे त्यो अहिले त नि युट्युबमा आएको छ, त्यो नेपालको भर्सन पनि छ कि त्यहाँनिर सुन्नुहोस् न, त्यो भोकै मर्ने लाउरे छँदै छैन, गाइने दाइलाई फेरि सुनकेसीको केसो सोध्नै भुल्यो भनेर। अनि यो गाइने गीत चाहिँ अब भन्नुपर्छ नै सायद मैले जुन चाहिँ सारङ्गीको तारले मेरोलाई रेकर्डिङ गर्नु नपाएको एउटा पीडा थियो।
यो
त्यो पीडालाई चाहिँ मैले यो गीतले चाहिँ धेरै कम्ती गरेको छु।
त्यो चाहिँ यो चाहिँ तपाईँले सायद एकै दिनमा कम्पोज गरेको पनि सुनेको थिएँ हो गीत?
यो अलिक टाइम लाग्यो, एकै दिनमा कम्पोज गरेको दुईवटा गीत छ, एउटा कुमार सुब्बाले गाउनुभएको हिमालको चोखो हावामा, अनि अर्को मेरो माया मर्स्याङदीको पानी जस्तै हो।
अलिक टाइम लाग्यो। चोखा हिमाल। ओहो ल, मेरो फेभरेट गीत पहिला मेरो माया मर्स्याङदेखि सुनौँ दाजु, त्यसपछि चाहिँ लौरेको एकछिनपछि।
सुन्नुहुन्छ? मेरो माया मर्स्याङदीको पानी जस्तै छलल, मेरो माया रेशमको रुमाल जस्तै छलल, मेरो माया कसको नि भाग्यमा कसको सिउँदोमा, मेरो माया बादलको भुवा जस्तै सलल, मेरो माया मर्स्याङदीको पानी जस्तै छलल।
मिठो। दाजुले भनौँ न अब आफ्नो स्वरमा बाहेक जस्तै त हामीले थापाको दावा दिदी भयो, त्यसपछि कुमार सुब्बा भयो, त्यो बाहेक मैले भर्खरै थाहा पाएको तपाईँले हाम्रो उहाँलाई पनि दिनुभएको रहेछ सङ्गीत है,
हजुर विनोद।
होइन उसलाई त्यो सोफिया र सरला गुरुङलाई पनि दिनुभएको छ है।
सोफिया सरलाले त त्यो नर्दन डुम्बाकै एउटा रमाइलो गीत उहाँले लेख्नु भएको थियो, लोग्ने मान्छेको त जातै नराम्रो, हातै पनि चाम्रो, उसको बातै नराम्रो।
लोग्ने मान्छेको जातै नराम्रो, त्यो निकै पपुलर भएको गीत त्यो,
त्यो रेकर्डिङ गर्नुभन्दा अगाडि दुईजनाले गाएरै पपुलर बनाएको त्यसलाई चाहिँ जिडिएनएसमा।
पपुलर जिडिनेसमा गाएको जस्तो लाग्छ मलाई,
अनि उनीहरूले कार्यक्रममा विभिन्न जग्गा जाँदाखेरि उनीहरूले त्यो गीत गाउँथे कि सोफिया सरलालाई त्यो गीतले नै चिनिन्थ्यो प्राय।
चिनिन्थ्यो है। यो गीत धेरै पपुलर छ।
हजुर हजुर, हाम्रो सङ्गीतमा धेरै कलाकारहरूले गीत गाएका छन् है। कुमार सुब्बा भयो, डेजी बराइली,
डेजीको चाहिँ कुन
त्यो उयो छ नि के अरे जसयोन्जनको तिम्रै लागि मैले यहाँ मन मन्दिर बनाइसकेँ भने रत्न रेकर्डिङमा गरेको त्यो छ है।
ए जस्टिन प्याजीको, हो हो।
अनि पवन गोलेले गीत गायो त्यो माटोको मायामा गीत गाएको, अनि अझै छ हिरा रसाइलीले गीत गाएको है, थुप्रैले गीत गाए हाम्रो सङ्गीतमा।
अहिले नयाँ पुस्ताको चाहिँ को अरू?
नयाँ पुस्ताको हाम्रो थुप्देन भुटिया र नि र हाम्रो सुधीर राईले यो विमल गुरुङको जति बेला आन्दोलन सुरु भयो नि 2007मा, त्यति बेला उनीहरूले एउटा यस्तो गीत बनाउनुहोस् है जुन गीतले चाहिँ अब मान्छेलाई त्यो मार्चिङ सङ जस्तो पनि होस् अनि हरेक उयसमा उपलक्ष्यमा गाउन सकियोस् भनेर भने मैले त उहाँहरूलाई भनेको थिएँ गाइने दाइलाई सुनकेश्रीको लानुहोस् न, त्यो गीत त एकदमै जातिवादी गीत छ भन्दाखेरि होइन तपाईँले एउटा अर्कै गरिदिनुहोस् न भन्दाखेरि चाहिँ मैले अब आफै लेखेर एउटा गीत बनाएको थिएँ।
थुप्दिन भोटिया। ए
त्यो गीतले भन्छ समयको माग हो यो, युगको आवाज हो यो, हरेक मुटुको धड्कन अनि सबको प्राण हो यो, गोर्खाल्यान्ड गोर्खाल्यान्ड चाहना हामी सबैको गोर्खाल्यान्ड भन्ने कि त्यो गीत बनाएर रेकर्ड गरेपछि अहिलेसम्मको सायद सफलतम गीत चाहिँ त्यो होला।
सफलतम गीत है।
अझै पनि त्यो विमल गुरुङको आन्दोलनलाई यसरी उकास्ने गीत त्यही नै हो।
ए
अनि त्यसमा चाहिँ थुप्देन र सुधीरलाई मैले प्रयोग गरेको थिएँ।
ए अहिले नयाँ पुस्तामा चाहिँ त्योभन्दा पछिल्लो बानिकाहरू पनि तपाईँ?
बानिकाहरूलाई गरेको छु। बानिकाले विशेष त अब रेकर्ड भएर निक्लिएको त दुईवटा भजन गाएकी छ बानिकाले है। त्यो गान्तोकबाट गुरुजीले गर्नुभएको थियो है, एउटा मिठो छ त्यो उसले गीत गाएको हे ईश्वरी जगदीश्वरी भन्ने। अनि अर्को चाहिँ दुईवटा हाम्रा श्रद्धेय किरण खरेल बुवाको शब्दमा उसले भोइस चाहिँ भोकल गरेर आएको छ दार्जिलिङमा कि त्यो निकाल्नु बाँकी छ।
ए
अनि अनुपमाले गीत गाएकी छ, अनुपमा प्रधानले पनि त्यसमा गीत गाएको छ कि।
अनुपम प्रधान
हाम्रो किरण खरेल बुवाले अत्यन्तै मिठो गीत लेख्नु भएको छ।
दाजु, 70को दशकमा नि दार्जिलिङमा त्यति बेला चाहिँ भजन धेरै, विशेष गरी साई भजन धेरै चर्चा थियो, घरमा पनि थियो।
हजुर हजुर, गरिन्थ्यो, घर घरमा गरिन्थ्यो।
अब त्यसले पनि मान्छेलाई अलिकति गीत सङ्गीतप्रति अलिक आकर्षण बढाएको हो कि होइन दाजु?
होइन हो, पक्कै हो नि। भजनले अब भजन गरेपछि के गरिन्छ, गुनगुनाइन्छ नि।
गुनगुनाइन्छ।
गुनगुनाएपछि अलिकति आफ्नो मनभित्र त्यो सुसुप्त अवस्थामा रहेको सङ्गीतप्रतिको एउटा नि मोह जागृत हुन्छ क्या। अन्त त्यो जागृत हुँदाखेरि मान्छेले भजन गाउँछन्। मैले पनि, हामीले पनि अब भनौँ न बद्री दाजु म मिलेर नर्देन डुम्बाका धेरै भजनहरू गरेको छौँ।
गर्छ है।
अनि भजनको प्रसङ्ग एउटा तपाईँलाई सानो सुनाउँछु है। यो हामी कला मन्दिरमै हुँदाको कुरा हो। गोपाल दाईको एउटा खाता थियो, त्यसमा चाहिँ रेडियो नेपालमा यति तारिक रेकर्डिङ गरेको, रेडियो नेपालमा यति तारिक गरेको भनेर त्यहाँनिर लेखेको हुन्थ्यो। एक दिन बद्री दाजु र म त्यो खाता पल्टाएर नि दुईजना कुरा गर्दै थियौँ, हाम्रो गीतहरू चाहिँ कहिले रेडियो नेपालमा यसरी रेकर्डिङ भएको भनेर लेखिन्छ होला नि। गोपाल दाईले सुन्नुभएछ कि आएर भन्नुभयो, एउटा काम गर न, तिमीहरू इमान्दारी भएर परिश्रम गरेर सङ्गीत गर कि तिमीहरू रेडियो नेपालमा जानु पर्दैन, रेडियो नेपाल तिमीहरूकोमा आउँछ भन्नुभयो।
हजुर।
हामी त छक्कै पऱ्यौँ, कसरी रेडियो नेपाल चाहिँ हाम्रोमा आउँछ। संयोगवश नि त्यो नेपाली साहित्य सम्मेलनको स्वर्ण जयन्ती भयो नि 1975 कि 76,
1981? 75, 74।
हजुर। त्यति बेला हुँदाखेरि चाहिँ त्यो कार्यक्रमलाई कभर गर्नुको निम्ति चाहिँ रेडियो नेपाल दार्जिलिङ आएको थियो, केशव कृष्ण अधिकारी आउनुभएको थियो।
ए
अनि हामीले त्यो हाम्रो अपेरा जुन चाहिँ रामायणको कथा अपेरा छ त्यो कार्यक्रममा प्रस्तुत गरेको थियौँ लरेटो कलेजको स्टुडेन्टहरूलाई लिएर है।
ए
अन्त कार्यक्रम सकेपछि उहाँले भन्नु, सङ्गीत साह्रै मन पर्यो, तपाईँहरू माने यस्तै अपेराहरू मात्रै गर्नुहुन्छ कि आधुनिक गीतहरू पनि गर्नुहुन्छ भन्नुभयो। अन्त हामी आधुनिक गीतहरू गर्छौँ त भन्दाखेरि उहाँले उसो भए तपाईँको एक दुईवटा गीत लान्छु नि त भन्नुभयो, लान्छु भन्नुभयो कि।
हजुर
अनि हामीले घरमा आउनुहोस् न त उसो भए भनेर त्यो सर्किट हाउसकै घरमा अनि गीत भनेपछि दावा ग्याल्मो पहिलोचोटि मेरो, ऊ त मेरो एकदम मिल्ने साथी हो, उसकै नाम मनमा आयो, उसलाई बोलाएँ।
हजुर।
बोलाएर उसले त्यो जवानीका पाइलाहरू हार्मोनियम तबेला गणेश दाजुले भोइलिन बजाएर घरमै रेकर्ड गऱ्यौँ।
ए
अनि मैले एउटा भजन जसेनजीको प्यासीको पठायो प्रभु तिमीले यहाँ कर्म गर्न कि पाप गर्न भन्ने एउटा भजन थियो, देश रागमा बनाएको, त्यो भजन मैले गीत गाएँ।
हजुर।
उहाँले त्यो लिएर जानुभयो। एक दिन बिहान सधैँ म त रेडियो नेपालको त्यो भक्ति कार्यक्रम सुन्थेँ, एक दिन बिहान त भक्ति कार्यक्रम सुनेको त मेरो गीत आउँदो रहेछ, त्यो भजन आउँदो रहेछ।
हजुर।
अन्त म त उठेर आफ्नो भजन सुन्नुपट्टि लागेन, गाउँमा प्रत्येकको ढोका ढकढकाएर रेडियो नेपाल खोला मेरो गीत भजन आउँदैछ भनेर भने कि। पछि हामी जति बेला यहाँ आयौँ, त्यो अपेरा लिएर आएर रेडियो नेपालमा गयौँ, त्यति बेला एउटा क्वेसन त्यहाँ उब्जियो, त्यहाँ प्रश्न उठ्यो कि भोइस टेस्ट नगरिकन चाहिँ कसरी यहाँहरूलाई दिने भन्दाखेरि विश्ववल्लभ दाइले भन्नुभयो भोइस टेस्ट दिनु पर्दैन, उहाँहरूको गीतहरू पहिल्यै यहाँ बजिसकेको छ भन्दाखेरि हामीले भोइस टेस्ट दिनु परेन अनि एकैचोटि गाउन पायौँ रेडियोमा।
टेस्ट यो गजबको प्रसङ्ग रहेछ है भोइस टेस्टको।
हजुर
अनि दाजुहरूले चाहिँ त्यहाँ रत्न रेकर्डिङमा पनि तपाईँहरू त के रेकर्ड गर्नुभएको थियो?
गरेँ हजुर। त्यही अपेरा गरिसकेर सबैजना फर्किने बेलामा एक दिन गोपाल दाइले भन्नुभयो बसेर रेकर्ड पनि गरेर जाऊ न त भन्नुभयो। अनि उहाँले रत्न रेकर्डिङमा चाँजो मिलाइदिनु भएको छ त्यति बेला। त्यति बेला हामीले 6वटा गीतहरू गऱ्यौँ होला।
हजुर।
मैले उसँग दावा ग्याल्मोसँग एउटा गीत गाएँ, नानी तिम्रो बोली राम्रो भन्ने, हजुर त्यो गीत गाएँ।
ए नानी तिम्रो
दावाले शुभकामना गीत गायो, डेजीले हाम्रो सङ्गीत रचनाको तिम्रै लागि मैले यहाँ गीत गायो, भैँसी लड्यो गीत गायो, भैँसी लड्यो पनि त्यति बेलै गरेको।
ए भैँसीले पनि आयो, कमल दर्नालको होइन सङ्कलन हो।
अनि कमल दर्नाको सङ्कलन हो त्यो, हजुर भैँसी लड्यो भयो है। अनि अर्को चाहिँ त्यो फुलको डाली डाली हल्ली हल्ली त्यो पनि गऱ्यौँ।
ए त्यसको चाहिँ सङ्गीत को हो?
अनि गोपाल दाजुकै हो।
त्यो राम्रो छ।
अनि मलाई रुखो सानो हुँदैन त्यो डुएट डेजी र ले गीत गाएको है, दावाले गीत गाएको।
त्यसमा चाहिँ यो त डुएट हो नि। हजुर हजुर।
अनि दावाको एकल त्यो मलाई रुखो सानो हुँदैन त्यो।
दामी छ।
मलाई लाग्छ कि दावा ग्याल्मोले नि सबभन्दा राम्रो गीत गाएको र आफ्नो प्राण भरेको गीत चाहिँ यही हो जस्तो लाग्छ मलाई।
ए ए
तर मानिसले अब शुभकामनाको चर्चा बेसी गर्छन् है, होइन गोपाल दाजुकै।
हजुर। ए यो गीत पनि हजुरकै सङ्गीत हो? ए दाजु।
हजुर
ए ए अनि त्यो जुन बेलामा दार्जिलिङमा तपाईँहरूको भनौँ न 70s अब 80sमा पिक थियो नि, त्यसपछि यो बिस्तारो दार्जिलिङकै साङ्गीतिक माहौल अलिक सेलाउँदै गयो नि 86 पछि।
हजुर हजुर हजुर। यो जुन चाहिँ आन्दोलन भएपछि रक्तपात भयो, मानिसहरूले मानिसलाई विश्वास गर्न छोडे एकाअर्कामा, त्यो साङ्गीतिक कार्यक्रमहरू हुने चाँजै मिलेन कुनै है।
यसको मुख्य कारण आन्दोलनै हो।
त्यसो गर्दाखेरि त एउटा अन्धकारमय सृजनाको दृष्टिकोणले चाहिँ दार्जिलिङमा एकदमै अन्धकारमय नै भएर गयो त्यो पछाडि। हुन त हामीले त्यति बेला पनि अब सुभाष घिसिङको आन्दोलनलाई टेवा दिनुलाई हाम्रै घरमा हामीले रेकर्ड गरेर एउटा माटोको माया भन्ने क्यासेट निकालेको थियौँ, त्यसले पनि आन्दोलनलाई धेरै टेवा दिएको, तर त्यो हुन सकेन। त्यहाँबाट जुन चाहिँ अलिकति झऱ्यो भने नि अब सुसुप्त भयो जुन चाहिँ साङ्गीतिक माहौल, त्यो चाहिँ उठ्नु अझै पनि समय लाग्दैछ, अझै पनि मानिसमा।
साङ्गीतिक समय लाग्छ। तर त्यसपछि तपाईँहरू एउटा कुमार सुब्बाकोलाई नर्दिन रुम्बाको शब्दमा कुमार सुब्बालाई सङ्गीत दिनुभएको थियो नि, के अरे नजिक आऊ भन्ने, त्यो त पछिकै गीत हो नि।
हजुर आऊ बस नजिकमै पछिको यो रेकर्ड माने कम्पोजिसन त अगाडि नै गरेको, त्यो म मरेपछिकै हाराहारीमा गरेको हो, तर रेकर्डिङ पछि आएर काठमाडौँमा गरेको। कुमार सुब्बा दाइले हाम्रो 3वटा सङ्गीत रचना गाउनुभएको छ त्यति बेला रत्न
यो चाहिँ गीत सुन्नु साह्रै मिठो छ।
यो
यो चाहिँ नआऊ तपाईँहरूको, म धेरै सुन्छु यो मेरो युट्युबमा।
हो। आओ बस नजिकमा एक क्षण बात गरौँ, आओ बस नजिकमा एकछिन बात गरौँ, आज हामी तितो मिठो मायाको बात गरौँ, आओ बस नजिकमा।
दाजु, यो तपाईँहरू त धेरै जस्तो नर्देन नुम्बासँग पछिल्लो समयमा गीत गाउनुभयो। नर्देन नुम्बाको बारेमा बहुत कम चर्चा हुन्छ अहिले पनि, भनौँ न हुनुपर्ने जति चर्चा हुँदैन नि।
हजुर हजुर।
नर्देन नुम्बा कस्ता खालको व्यक्ति हुनुहुन्थ्यो as a lyricist, as a
lyricist चाहिँ अत्यन्तै माने सबल, सक्षम अनि आफूले जुन चाहिँ लेख्नुपर्ने कुरोलाई भित्रैबाट बुझेका, गहिराइमा बुझेर लेख्ने गीतकार हुन् है। तर अब अलिकति चाहिँ म भन्छु प्रतिभाहरू अलिकति सन्की भयो भने मात्रै क्रिएसन पनि अलिक बढी हुन्छ होला। अनि नर्देन नुम्बा पनि अलिक सन्की स्वभावका नै हुनुहुन्थ्यो। अनि उहाँलाई अब गीत माग्नुको निम्ति पनि पछि लाग्नु पर्थ्यो कोही बेला त है। जस्तो मलाई त्यो बान्की परेको गीत सुन्नुभएको छ नि, त्यसको उहाँले अन्तरा लेखेर दिनुभयो।
बान्की परेको।
अन्तरा पनि एउटा अन्तरा यस्तो हुनुपर्छ भनेर सङ्गीतबद्ध गऱ्यौँ। उहाँको त्यसको टाउको आउँदै आउँदैन, आउँदै आउँदैन। पछि धेरै पछि लागेपछि उहाँले फेरि त्यसको त्यो बान्की परेको स्थायी लेखेर दिनुभयो है। तर अब्बल गीतकार, बेजोड गीतकार, अब त्यो उहाँको जुन चाहिँ प्रतिभामाथि त नि भन्नु हामीलाई शब्द पनि हामी पाउँदैनौँ।
मैले सुनेको उहाँको गीत त प्राय प्राय लेखिँदै सङ्गीतमय, मतलब एक किसिमको तपाईँहरूले गर्नुहुन्छ नि सङ्गीत भरेर आएको नि, काट्नु काटछाट गर्नु नपर्ने गरेर आउँछ भन्थ्यो दाजु।
हजुर, पढ्न पर्ने। हजुर, उहाँले एउटा भजन एक दिन लिएर आउनुभएछ कि, उहाँले सङ्गीतको पनि अलिकति ज्ञान थियो नर्देन डुम्बामा। एक दिन भजन एउटा लिएर आउनुभएछ है। त्यो पछिबाट दावा ग्याल्मोले उसको एउटा एल्बम छ साई अर्चना भन्ने, त्यसमा गाएको छ है। त्यो भजन लिएर आउँदाखेरि उहाँले के भन्नु भने, भाइ यो गीत त्यो भजन चाहिँ नि अलिकति राग ऐर भैरव जस्तोमा गरिदिनुहोस् न भन्नुभयो। त्यस्तो मलाई त त्यस्तो गर्दाखेरि चाहिँ मलाई राम्रो सुट गर्छ होला भन्ने लाग्छ भन्नुभयो कि। अनि हामीले त्यसलाई ऐर भैरवमै गऱ्यौँ। ऐर भैरवमा गरेपछि उहाँ यति खुसी हुनुभयो क्या त्यो सुनेर नि।
हजुर,
म त्यो तपाईँलाई दुई लाइन चाहिँ उहाँको त्यो है सुनाउन चाहन्छु कि।
हुन्छ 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 हुन्छ।
हो दुःखको सागर सुखको किनार, बिचमा छु झेल्दै मझधार, बिचमा छु झेल्दै मझधार, राम साई राम साई नाम कोले पतवार, राम साई राम साई नाम कोले पतवार।
नर्देन नुम्बाले त समर कोर्स पनि गर्नुभएको हो, समर कोर्स पनि गर्नुभएको है, 70को दशकतिर जस्तो लाग्छ मलाई।
बाबाकोमा गएर समर कोर्स गर्नुभएको। हजुर हजुर। उहाँ जीवन लिम्बूहरूले गरेको,
हाम्रो कुमार सरहरू भएको बेलामा हो कि?
उहाँ हुनुहुन्थ्यो नि कुमार सरहरू तल हुनुहुन्थ्यो, उहाँहरूले गरेको।
कुमार सरहरू भएको बेला, जीवन लिम्बू।
पछिबाट गएर मेरो भाइ सञ्जय खरेलले पनि गर्यो नि, समर कोर्स गर्यो।
हजुर। अनि उहाँको जुन त्यो थियो नि, उहाँ त अब कति 49 इयर्समै बित्नुभयो है।
हजुर, बित्नुभयो। हजुर हजुर।
अब गीतमा त अब्बल तपाईँहरू धेरै झनै झनै कति अझै पनि त गर्न बाँकी होला नि उहाँको गीतहरू त।
छ त गीतहरू। अब मैले त्यही त अघि हाम्रो भाइसित विष्णुसित कुरा गर्दै थिएँ, अझै पनि रेकर्ड नभएको गीतहरू छन् हामीसित, सङ्गीत भरिएका, अझै पनि सङ्गीत नभरेका गीतहरू पनि छन्।
विष्णु छन् है, गीतहरू पनि छन् है।
हजुर,
भनेपछि अझै पनि ती किताबहरूलाई बाहिर आउन अब
अझै गर्नु सकिन्छ नर्देन डुम्बाको विषयमा नि।
सकिन्छ।
हजुर
अनि दाजुको चाहिँ भनौँ न एक किसिमले तपाईँहरू त अब एक किसिमले फर्स्ट जेनेरेसनको सङ्गीतकार बन्नुभयो आफ्नो परिवारमा।
हजुर।
सेकेन्ड जेनेरेसनमा गएको छ कि छैन छोरा?
गाउँछन्, छोराहरूले गाउँछन् है।
तर तपाईँहरू जति डिभोटेड त होइन चाहिँ।
अब अहिलेका जेनेरेसन अब त्यति डिभोटेड हुँदैन। अब हामी त अब आफ्नो समयमा हामीले त कला मन्दिरमा त सिक्थ्यौँ सिक्थ्यौँ, पछिबाट गोपाल दाजु काठमाडौँ आएपछि जति सरगमहरू जानेको थिएँ, म बिहान उठेर 7 बजी उठेर कला मन्दिर खोल्नु लाउँथेँ, त्यहाँ गएर हार्मोनियम लिएर त्यहाँनिर रियाज गर्ने प्रयास गर्थेँ। अनि घर फर्केर त्यहाँबाट फेरि मेरो सर्भिसतिर जान्थेँ है, या कलेजतिर जान्थेँ।
हजुर
अनि पछिबाट मैले सिलगढीमा हाम्रा एकदम गुनी गुरुजी उत्पल बसुबाट सङ्गीत सिकेको।
हजुर
त्यो हामीले यसो गर्नुपर्थ्यो, सिलगढीमा सिक्नु जानुपर्ने, दार्जिलिङबाट आइतबारको दिन झऱ्यो अनि पुरानो लेसन उहाँलाई सुनायो, नयाँ लेसन लियो, एक हप्ता दार्जिलिङमा त्यसलाई प्र्याक्टिस गर्यो, फेरि झऱ्यो तल।
ए भोलि त्यो
अनि त्यसो गरेर त्यति दुःख गर्थ्यौँ हामी तल माथि गरेर नि।
हो।
अनि उहाँले पनि धेरै मलाई गुण लाउनु भएको छ, अब धेरै छोरा जस्तै गर्नुहुन्थ्यो है।
हजुर
अनि उहाँबाट पनि धेरै हामीले सिक्यौँ है।
हजुर। अब हामी कार्यक्रमको अन्त अन्ततिर छौँ दाजु। अब अहिलेको वर्तमान दार्जिलिङको सङ्गीतको माहौल कस्तो छ?
अहिले अलिकति सङ्गीत कमर्सियल भएको छ दार्जिलिङमा, कमर्सियल भएको छ।
कस्तो छ है?
अब अहिले पहिले रेकर्डिङ गर्दाखेरि हामीले रेकर्डिङ गरेपछि के अरे रेकर्डिङ संस्थानहरूले हामीलाई रोयल्टी दिन्थे, प्रचार प्रसारको त्यो अभिभार उहाँहरूलाई नै हुन्थ्यो होइन। तर अहिले त के छ भनेदेखि अब दार्जिलिङमा सबै हुन त राम्रो कुरो हो, सङ्गीत गरेर पेट पाल्नु भनेको ठुलो कुरो हो। अब त्यसले गर्दाखेरि प्रायः सबै सङ्गीतकारहरू नै प्रोफेसनल भएकोले गर्दाखेरि है एउटा रेकर्डिङ गर्नु अब अलिकति एक्सपेन्सिभ उयो भएको छ, एफेयर भएको छ अहिले चाहिँ।
हजुर, भएको छ।
र पनि अब एल्बमहरू त निक्लिँदैछन्, कोही बाउको पिएफको पैसा पाएपछि त्यही लिएर कुदेर रेकर्डिङ गर्नेहरू पनि छन् है।
के छ होइन, प्रतिभा त छन्।
हजुर
जस्तै अब अस्ति नेपाल आइडलतिर जो जो नानीहरू बाबुहरू जुन भाग लिनुहुन्छ उहाँहरू त धेरै अब्बल दर्जाको कलाकारको रूपमा दिन्छ।
हजुर, धेरै राम्रो राम्रो हजुर गायकहरू,
अस्ति नै के अरे नेपाल भोइस युनिभर्समा पनि जुन जुन साइराज भाइहरू आयो, साइराजहरू आयो, अथवा सिक्किमका बाबुहरू आयो, जुन प्रितमहरू अब्बल दर्जाको रहेछन्, त्यो खुसी लाग्यो।
हजुर भोइस अफ नेपालमा आयो नि हजुर, साइराज त्यहाँबाट हजुर हजुर हजुर
तर जुन छ, तर अब स्कोप लिमिटेड भएकोले गर्दा अब स्कोप चाहिँ अलिकति
अलिकति अब फैलिनु पऱ्यो कि उहाँहरू चाहिँ बाहिर अब जहाँ पाइन्छ है त्यतातिर जानु पऱ्यो।
अब हामी अन्तमा आउँ, तर अन्तमा जानुभन्दा अगाडि त्यो चाहिँ गीत सुनौ दाजु, त्यो अघि अब हामीले गाइने दाइ त्यति सुनेन भने त फेरि त्यो
गाइने दाइ हस् हुन्छ। गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले, गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले, भोकै मर्ने लाहुरेको देश सोध्नै भुले, देश सोध्नै भुले। गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले, बिहानभरि सपनीको कुराहरू भुले, बिहानभरि सपनीको कुराहरू भुले, बिर्सी जाने निष्ठुरीको सम्झना नै भुले, धेरै भुले जिन्दगीका धेरै कथा भुले, निर्मायाका जम्मै जम्मै मायाहरू भुले, मायाहरू भुले। गाइने दाइलाई सुनकेश्रीको केस सोध्नै भुले, केस सोध्नै भुले, केस सोध्नै भुले।
आजको कार्यक्रममा दाइले हामीलाई अमूल्य समय दिएर अनुग्रहित बनाउनु भएको छ र हाम्रो नेपालदेखि बाहिरका श्रोताहरूले पनि पक्कै हाम्रो रेडियो टुरिज्म सुनिरहन्छन् र राम्रो फिडब्याक पनि दिइरहनुहुन्छन्। मलाई लाग्छ अबको दिनहरूमा पनि, अब अर्को कुनै टाइममा पनि फेरि काठमाडौँ आउनुभयो भने हजुरलाई हामी यसरी समाएर केही नयाँ नौलो कुराहरू सुन्नेछौँ। आज हामीलाई समय दिनुभएको धेरै धेरै धन्यवाद दाजुलाई।
मलाई विशेष यहाँ र म एक्लै हुन्न, बद्री दाईलाई रिप्रेजेन्ट गरेको हुन्छु है। बद्री दुर्गा खरेललाई नै यहाँनिर तपाईँले बोलाएर यसरी एउटा सुजोग दिनुभयो, यो कार्यक्रममा सहभागिता हुने सुजोग दिनुभयो अनि श्रोताहरूसित दर्शकहरूसित जोडिने एउटा मौका दिनुभयो। त्यसको निम्ति अत्यन्तै आभार प्रकट गर्दै हजुरहरूसँग म बिदा माग्छु। तपाईँसित पनि।
धन्यवाद।